Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते, जय मसीह। विशेष गरी भन्नुपर्दा चाहिँ तपाईँलाई आज म एउटा नयाँ कुरा, तपाईँलाई एउटा कुरा देखाउने छु है। ओ पारि त्यो डाँडाको चाहिँ घर रहेछ, अलि यता साइडमा चाहिँ स्कुल रहेछ, तर अलि यतातिर चाहिँ अमलाको बुट्टा रहेछ। अलि पर जाँदाखेरि चाहिँ अमलाको बुटो भेटेर पनि कप्प मुखमा हाल्ने मन लागेको रहेछ मलाई होइन। टर्रो छ क्या होइन, चुक्लो। आहा, यो खाने भनेको मेन चाहिँ, यो खाने भनेको चाहिँ गाडीको यात्रामा बस्यो होइन, टक्क लाएर मोबाइल चलायो, आहा उल्टी आउँदैन कि यो खाएपछि, साँच्चै 100%। यो खानुहोस्, टक्क लाएर मुखमा राख्नुहोस्, एकचोटि कराममा टोक्नुहोस्, एकचोटि आनन्द लिनुहोस्, अनि टक्क अनि इयरफोन लगाएर मस्तले होइन गाना सुन्दै एक्लै मुखमा चटपटे यताउता केही पनि नखानुहोस् के। यदि नजिकै घर गाउँ अथवा जङ्गलहरू छ भने त्यो ठाउँको लागि चाहिँ यदि तपाईँ जङ्गलको यात्रामा नै, यदि तपाईँ टाढाको यात्रामा जाँदै हुनुहुन्छ, त्यो यात्रामा गएर चाहिँ तपाईँलाई उल्टी आउनेछ, यति समस्याहरू छन् भने चाहिँ अमला टिपेर गोजामा राख्नुहोस् अथवा ब्यागमा राख्नुहोस् होइन। त्यहाँ राखेर चाहिँ तपाईँले, मलाई यति धेरै हिमाल पहाड तराई प्लेन हरेक कुराहरू चढियो, गाडी यात्रा हिँडियो भने उल्टी भने मलाई कहिले आएन। तर चाहिँ कसरी आएन, किन आएन, म चाहिँ झ्यालको यता साइडतिर बस्छु, सबै अगाडि डाँडाकाँडा यताउता हेर्छु, अनि टक्क लगाएर म चाहिँ आफ्नै धुनमा चलिरहेको हुन्छु। यदि हुन्छ कतिपय गाडीको यात्रामा कसै खाँदै हिँड्दै गर्ने हुन्छ भने त्यस्तो मेरो बानी छैन, केही पनि नखाएर। तर मलाई एउटालाई चाहिँ भन्नुभएको थियो कि भाइ केरा खानुपर्छ, केराले पेट साफ गर्छ, उल्टी आउँदैन, बान्ता आउँदैन भन्न थाले। अनि मलाई चाहिँ कस्तो लाग्यो भने खाइदिएँ होइन, तर मलाई चाहिँ भोक त के हुन्थ्यो र, भोक लागेको थिएन, तर खाएँ। खाँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो, खाएँ एकछिनपछि यस्तो बाङ्गो टेरो बाङ्गो टेरो बाटो आयो, त्यहाँ चाहिँ मलाई उल्टी आयो क्या। पेट साफ त गरेकै रहेछ, तर त्यस्तो साफ गर्दो रहेछ। तर चाहिँ बाटोको यात्रामा यदि हुनुहुन्छ भने, लामो लङ यात्रामा हुनुहुन्छ भने नखानुहोस्, यो नखानुहोस्, चिल्लो पिरो मोलो चाहिँ पटक्कै नखानुहोस्। यदि हुन्छ भने पानी पियो टक्क लगाएर आफ्नो जिन्दगीमा, त्यही हो। यदि उल्टी नै आउँछ, हत्या नै हुन्छ, ड्राइभरले नै के भन्छन्, ड्राइभरले प्लास्टिक त दिइरहेको हुन्छन् नि त्यहाँ अगाडि, कति त्यो मुख थुनेर बस्नु होइन। त्यस्तो छ भने ह्यान्ड ब्रस हुन्छ, ह्यान्ड ब्रस ल्याउनुहोस्, आफ्नो कहाँ राख्नु मन छ होइन त्यहाँ राख्नुहोस्, टक्क लगाएर उल्टी आउँदैन। अनि आज चाहिँ मैले तपाईँलाई यही कुरा भन्न चाहेँ। आज मसँग चाहिँ अमला थियो, यो अमला सँगसँगै तपाईँहरूलाई सबै कुराहरू सेयर गर्न सकेँ र मसँग यति धेरै कुराहरू पनि छन् कि जो मैले आफूले वर्णन गर्न सक्दिनँ, त्यो तपाईँलाई बिस्तारै भन्दै जानेछु। एकदमै मलाई त साह्रै मिठो लाग्यो, अमलाको बुटैमा टङ्ग्यो जस्तो लाग्यो होइन, साह्रै मिठो क्या होइन। आज अमलाको बारी बारी अमलाको बुटामा आएको छु गाइस। अब चाहिँ गाइस म जाँदैछु रुमतिरको यात्रामा। अब जानुपर्ने चाहिँ म धेरै छ, धेरै तल छ। यो ओह्रालो हेर्नु त, यो ओह्रालोमा खुट्टा काम्छ होला कतिपयको है, यो ओह्रालोमा खुट्टा काम्छ होला क्या कति धेरैको। मेरो त काम्दैन, म त दुई सुई सुई हिँड्ने, सुई सुई हिँड्नु मन लाग्छ मलाई त्यो ओह्रालोमा त। ए यस्तै म त लुइ लुइ हिँड्दिनँ, न खुट्टा काम्छ न खुट्टा थाक्छ, त हिँडेको हिँडे हिँडेको हिँडे गाइस। हेर्नुहोस् म बसेको गाउँठाउँमा यस्तो छ। यो ठाउँको नाम चाहिँ के भन्दै थिएँ है, यस्तै के भन्दै थिएँ, हेर्नुहोस् त, घरती के के गाउँ भनेर भन्दै थिएँ गाइस, त्यति चाहिँ थाहा भएन। हेर्नु त यो भिरालो यस्तोमा पनि मकै लगाउने यार, यस्तो यस्तो जति बिति होइन, मकै लगाएको यस्तो भिरालोमा पनि आम्मा। अहिले साल चाहिँ गहुँ पनि छैन, केही पनि लगाएको रहन्छ यहाँ। एकदम राम्रो लाग्यो मलाई। अब अन्न चाहिँ सबैले लगाएको राम्रो, तर चाहिँ आजभोलि चाहिँ हेर्नु त कसैले केही लगाउनु भएको छैन, यस्तो खाली डाँडा छ हेर्नुहोस् त। दया लागेर आउँछ, तर के गर्नु, यहाँको जङ्गल, यहाँको बारी, खेत, घर कुन ठाउँमा कुन अवस्थामा हुने रहेछ, अचम्म छ। पहाड त पहाड नै रहेछ है, एकदमै गाह्रो छ मलाई हिँड्न चाहिँ यहाँ कति गाह्रो भइरहेछ। अनि यसरी हिँडिरहेको छु गाइज। ऊ तल जाने भयो म, ऊ तल गाउँमा म जानुपर्ने। हेर्नुहोस् त क्या राम्रो रोडै रोड। यो ठाउँमा सबभन्दा धेरै रोडहरू खनिएको ठाउँ हो अरे के, जेसिबीले सुई सुई पारेर खनेको अरे के। यो अर्घाखाँची ठाउँमा धेरै खनेको छ क्या जेसिबीले। अब चाहिँ तपाईँहरूको माझमा चाहिँ यस्तै भिडियोहरू अझै मन पराउनुहुन्छ, अझै हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँलाई म राम्रा सल्लाह सुझावहरू सबै कुराहरू प्रष्ट रूपमा दिनेछु। मेरो नाम चाहिँ मनबहादुर दासकोटी है। विशेष गरिकन चाहिँ आज तपाईँलाई धेरै वर्षभन्दा अगाडि सुनाउँला भनौँला, केही महिनाहरूमा सुनाउँला भनेको थिएँ, तर त्यस्तै भयो, त्यस्तै परिस्थिति भयो, सकिनँ। आइयो घर गाउँमा चाहिँ आउँदैछु, धेरै टाढो छ, बत्तीहरू पनि आएको छ है, रोडहरू पनि भएको छ। बिस्तारै बिस्तारै सुकाएको रहेछ घामलाई, घाममा है। घर गाउँहरू यस्तो छ यहाँनिर। शम्पू लगाएको रहेछ, शम्पू प्याज सबै लगाएको रहेछ गाइज है। आज चाहिँ धेरै ठाउँमा घुम्यो, धेरै ठाउँमा। हाम्रा गोर्खाली चाहिँ तल बसेको, यहाँबाट पनि झन् राम्रो देखिँदो रहेछ, कति राम्रो हेरौँ त, कस्तो राम्रो ठाउँहरू छ। अब चाहिँ म जाँदैछु तलतिर बाटो यात्रामा, हामी बस्ने घर पर हो। ल हुन्छ त गाइस, यति भन्दै तपाईँको भाइ, तपाईँको साथी, तपाईँको आफ्नै भाइ सम्झेर तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। All the best, bye bye. अर्को दिन मेरो च्यानललाई सब्सक्राइब।